यसमा चाहिँ के छ भन्दाखेरि अब सामान्यतया हाम्रो बुझाइमा चाहिँ, हाम्रो अभ्यासमा बुझाइमा पनि अब संसदले चाहिँ कानुन बनाउने, त्यसलाई चाहिँ कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने र अनि न्यायपालिकाले त्यसलाई चाहिँ ठिक तरिकाले कार्यान्वयन भयो कि भएन भनेर हेर्ने कुराको चाहिँ हाम्रो राज्यको तीनटा अङ्गहरूको राज्यको शक्ति पृथकीकरण सिद्धान्त अनुसार पनि यो अलग अलग भूमिका हो भन्ने कुरामा सैद्धान्तिक सहमति छलफल यो विषयमा यो भइरहेकै छ। हामीले पढे लेखे आएको कुरा पनि यिनै हो। तर के छ भने अब यो संवैधानिक हिसाबले पनि संसदले चाहिँ कानुन बनाउने नै हो, नीति निर्माण गर्ने नै हो, अनि कानुन बनाउने नै हो भन्ने कुरा चाहिँ त्यो हाम्रो संवैधानिक व्यवस्था नै यही हो। र यहाँ कुरा के हो भने अब यो कानुन चाहिँ बनेका बनै पनि छन्, बनिरहेका पनि छन् र सधैँभरि कानुन फेरि भविष्यमा पनि त बन्छन्। यिनको प्रभावकारिता के रह्यो भन्ने कुराको चाहिँ त्यो अहिले एकदम हामीले हेर्नुपर्ने विषय नै हो। हामी कानुन मात्रै बनाएर छोडिरहेको स्थितिहरू चाहिँ विगतमा त्यो हामी देख्यौँ। सरकारले चाहिँ उसको आफ्नो एउटा उद्देश्य पुरा गर्नको लागि, एउटा काम गर्नका लागि कानुन ल्याउँछ विशेष उद्देश्यका साथ, तर हामीले कानुन बनाइदिइहाल्ने, तर ती कानुनहरू चाहिँ बनेका बने गर्ने अनि सरकारले चाहिँ आवश्यकता ठान्यो भने मात्रै संशोधन गर्ने, नत्र भने त्यहाँ फर्केर नहेर्ने चाहिँ हाम्रो प्रचलन अभ्यास हाम्रो विगतको चाहिँ त्यो हो। यी कुराहरूलाई मध्यनजर गरे पछाडि पछिल्लो पटक संविधान जारी भए पछाडि फेरि अहिलेको चाहिँ यो सङ्घीय संसदहरूले चाहिँ यो विषयलाई गम्भीरतापूर्वक सोचेको छ, यसमा काम पनि गरेको छ, यसमा अनुसन्धान पनि गरेको छ। भरे पर्याप्त मात्रामा गर्न सकेका छैन, आफ्ना लिमिटेसनहरू छ, अरू स्रोतका कुरा सबै कुरा पनि छ। फेरि कानुन बनाउने कुरालाई पहिलो प्राथमिकता दिनु पऱ्यो। भनेपछि अध्ययन अनुसन्धानका कुराहरू हाम्रो अलिकति कमी कमजोरी, त्यसमा हाम्रो कम प्राथमिकता चाहिँ छ। तर यो विषयलाई सोचिकन यो आवश्यकता छ। अब हरेक कानुनहरू बन्दाखेरि त्यसको प्रि लेजिस्लेसन, कानुन बन्नुभन्दा पहिले नै त्यसका प्रक्रियामा पनि थुप्रै कुरा ध्यान दिन आवश्यक छ। संसदभित्र आइसकेपछि कानुन बनिरहँदाखेरि पनि त्यहाँभित्र पनि हामी थुप्रै कुरामा ध्यान दिन आवश्यक छ। र ऐन विधेयक पास भएर ऐन बनिसके पछाडि पनि त्यो ऐनले चाहिँ आफ्नो उद्देश्य पुरा गर्यो गरेन, त्यसले नागरिकमा के प्रभाव पार्यो, त्यस जनता र मुलुकमा त्यसले के प्रभाव पार्यो, त्यसको प्रभाव कहिलेसम्म रहने भन्ने कुराको चाहिँ त्यो अध्ययन आवश्यक छ। त्यही भएर हामीले पछिल्लो पटक राष्ट्रिय सभाले विशेष गरेर विधान व्यवस्थापन समितिले चाहिँ बनेका अब हरेक कानुनहरूको 5-5 वर्षमा त्यसको मापन गर्ने, त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने। अब त हामीले त्यो कानुन लेख्यौँ, अब ऐन पास गर्दै गर्दाखेरि त्यहाँ एउटा दफा थपेर यो ऐनको चाहिँ हरेक 5 वर्षमा मापन हुनेछ, कम्तीमा 5 वर्षमा मापन गरिनेछ भनेपछि त्यो मापन भनेको अब सरकारले गरेको, सरकारले नै गर्नुपर्छ। हरेक मन्त्रालयले, हरेक निकायले आफू मातहत बनेका कानुनहरूले हरेक 5-5 वर्षमा के के उद्देश्य प्राप्त गर्यो, त्यो कानुन सफल भयो कि भएन, असफल भयो कि भयो, त्यसलाई समसामयिक मिलाउनु पर्ने छ कि के छ भन्ने कुरालाई चाहिँ अब सरकार स्वयंले पनि आफ्नो सम्बन्धित मन्त्रालयहरू निकायले पनि त्यसलाई अध्ययन गर्न आवश्यक छ। त्यो हामीले कानुनमै पनि व्यवस्था गरिसकेका छौँ भने अब संसदले पनि ती विषयहरूमा सरकारलाई खबरदारी गर्ने, ओभरसाइट गर्ने र ती कानुनहरूको पनि स्याम्पलका रूपमा पनि कतिपय नमुना रूपमा पनि संसद आफैले पनि, समिति आफैले पनि त्यसको चाहिँ मापन अध्ययनहरू गर्ने कुराको सुरुवात चाहिँ भएको छ। विगतमा भएका कानुनका अहिलेसम्म नेपालमा प्रचलित कानुन कतिवटा छन्, प्रचलनमा रहेका कानुनहरू कति छन्, त्यसमध्ये कति कानुनहरू कामयाबी छन्, त्यो कति कानुनले अहिलेसम्म काम गरिरहेको छ, कति कानुनले काम गर्न सकेका छैन, नसकेकोलाई के खारेज गर्न पर्यो, त्यसलाई के मिलाउन पर्यो, कानुनको मात्रै जङ्गल बनाएर हुन्न, कानुनको मात्रै भिडभाड बनाएर हुन्न भन्नेमा चाहिँ छ। कानुन थोरै चिटिक्क परेको, त्यसले सुशासन कायम गर्ने, जनताको अधिकारलाई कार्यान्वयन गर्ने, समृद्धिलाई टेवा पुर्याउने, देश र मुलुकको हितमा छ कि छैन, छैन भने मिलाउने, संशोधन गर्ने, समसामयिक बनाउने भएर अब हरेक कानुनको अध्ययन आवश्यक छ।
अहिले त कानुन नीति तथा कार्यक्रमहरू आउने, त्यसपछि त्यो अनुसारको बजेट पनि कहिले व्यवस्थापन हुन्छ कहिले हुँदैन। तर विनियोजन विधेयक, नीति तथा कार्यक्रम र त्यो अनुसारको बजेट आएको नआएको र आइहाल्यो भने पनि त्यसको कार्यान्वयन गर्ने कुरा धेरै फितलो छ। त्यसैले अब यो विषयमा कार्यक्रम आइसकेपछि त्यसको अनुगमन गर्ने कुरा कति त्यो ठिक बेठिक के छ, जनताहरूको लेभलबाट कुन खालको रेस्पोन्स आछ, अनि यता माथि कस्तो खालको कार्यान्वयन हुनुपर्ने हो, त्यो कुनै पनि प्रकारको ध्यान नदिएको कारणले बजेटहरूको कार्यान्वयन नहुने, अनुगमन नहुने यस्ता खालका समस्याहरू आएको छ। अब यसको लागि त छुट्टै मेकानिजम नै बनाउनु पर्छ भन्ने मलाई आफूलाई लाग्छ। नै मूल्याङ्कन त अब यसको लागि एउटा छुट्टै मेकानिजम अनुगमन गर्ने या सम्बन्धित निर्वाचन क्षेत्रका सांसदको संयोजकमा बजेटहरू आउने र त्यसको अनुगमन गर्ने कुरा, त्यो खालको संयन्त्र बनाउनु पर्छ। यदि त्यो बनाइएन भने पनि जिल्ला जिल्लामा फरक एउटा मेकानिजम कार्यालय नै स्थापित गरेर स्थापना गरेर अगाडि बढ्नुपर्छ। किन कार्यान्वयन भएन, किन यो बजेट ल्याइयो र कार्यान्वयन हुनुको नहुनुको कारणहरू के हो, किन कार्यान्वयन गर्नु पर्यो, यो सबै चिजको लागि छुट्टै संयन्त्र बनाएर कन्टिन्यू अनुगमनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। अब कानुन बनाउने सांसदहरू नै हो, त्यसैले त्यसमा धेरै इन्भल्भ भइरहेको हुन्छ। त्यो कारणले अब कि त अदालतले गर्नु पर्यो, होइन, न्यायाधीशकै नेतृत्वमा गर्नु पर्यो। अब त्यो कति सम्भव कति असम्भव त्यो म भन्न सकेन, तर मलाई लाग्छ सम्भावना धेरै देख्दैन। यसले जो कानुन बनाउँछ त्यसको कार्यान्वयनको पार्ट के हो, सम्बन्धित निर्वाचन क्षेत्रका सांसद या त्योसँग जोडिएका अरू समानुपातिक मान्यज्यूहरूलाई राखेर अनुगमन टिम बनाइयो भने मलाई लाग्छ त्यसको कार्यान्वयन गर्नको लागि सजिलो हुन्छ। किनकि कानुन त बनाइन्छ, त्यसको इम्प्याक्ट के पर्छ, राष्ट्रिय लेभलमा के पर्छ अथवा त्यहीँका लोकल लेभलमा के परिरहेछ, जनताहरूको त्यो विषयमा के भनिरहेछन्, त्यसको लागि त त्यही ठाउँका त्यही निर्वाचन क्षेत्रका सांसदले नै नेतृत्व गर्नुभयो भने राम्रो रिजल्ट आउन सक्छ।
हामीले निर्माण गरेको कानुन कार्यान्वयन गर्ने निकाय सरकार हो। सरकारी कार्यपालिकाको एजेन्सीको माध्यमबाट त्यो कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा गएको त्यसको असरहरूको बारेमा हामी नियमित हेरिराखेका छैनौँ। नहेरेका कारणले गर्दा कतिपय कानुनहरूको, जस्तो विवाहसँग सम्बन्धित एउटा उदाहरण दिउँ, कानुनमा एउटा उमेरको व्यवस्था गर्यो, तर त्यो उमेर कानुनमा व्यवस्था गरेको उमेरका कारणले गर्दा त्योभन्दा कम उमेरमा विवाहहरू भइरहेको छ। सहमतिमा पारिवारिक सबै एक प्रकारको चाहिँ सामाजिक सहमतिमा भएको छ, तर कानुनले अनुमति दिएको छैन। यी कतिपय पाटोहरूमा पनि हामीले त्यसको चाहिँ पुनर्मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरेर त्यसको असरलाई ठिक ढङ्गबाट बोकेर संशोधनको प्रक्रियाबाट जानुपर्ने पनि हुन्छ। जस्तो कानुन बनाउँछौँ हामी, संशोधन गर्छौँ, किन भन्दा कानुन कार्यान्वयन गर्दाखेरि कतिपय बनाएको कानुनले ठिक ढङ्गबाट डेलिभरी दिन सहयोग नगरेका कारणले गर्दा जनजीवनमा वा समाजमा त्यसले ठिक सकारात्मक प्रभाव पार्न सकेन भन्ने कारणले सकारात्मक प्रभाव परोस् भन्नका लागि हामी संशोधन गरेर व्यवस्थित गर्छौँ। त्यस कारणले गर्दा कानुनको नियमित सम्परीक्षण हुनुपर्छ, कानुन कार्यान्वयनको अवस्थाको बारेमा नियमित अध्ययन हुनुपर्छ। त्यति मात्रै होइन, हामी सांसदहरूले हामी आफूले बनाएको कानुनको कुरा मात्रै होइन, हामीले कतिपय कानुन बनाउनका लागि कार्यपालिकाले अधिकार दिएका हुन्छौँ। हामीले संसदले कार्यपालिकालाई दिएको अधिकार बमोजिम कति नियमावली, कार्यादेश, कानुनहरू बनाएको छ त्यो संसदलाई थाहा पनि छैन। अहिले तपाईँ अध्ययन गर्दा तपाईँले थाहा पाउनुहुन्छ संसदले जम्मा 25% देखि 30% मात्रै कानुन बनाउँछ। मोर देन 70% कानुनहरू त सरकारले बनाउँछ। त्यति धेरै मात्रा बनाएको कानुनको बारेमा के बनेको छ भन्ने कुरा हामीले अधिकार, हामीले अख्तियार प्रत्यायोजन गरेका हौँ। अख्तियार प्रत्यायोजन गर्ने निकायलाई हामीले यी कानुन बनाएका छौँ, यसरी काम गरिरहेका छौँ भनेर सरकारले बताउँदैन। यो पाटोमा पनि अब हामीले जानकारी लिनुपर्छ। हामीले अख्तियार प्रत्यायोजन गरे बापत बनेका कानुनको अवस्था के छ खोजबिन गर्नुपर्छ, त्यसले पारेको असरहरू के छ त्यसको बारेको पनि मूल्याङ्कन गर्नुपर्छ। त्यो पाटोमा हामीले अधिकार छ कि छैन तिम्रो होइन, हाम्रो अधिकार छ, त्यो हाम्रो न्यूनतम कर्तव्य पनि हो, हामीले त्यो पुरा गर्नुपर्छ। यस पाटोबाट संसद अगाडि बढ्नुपर्छ भन्ने हामी ठान्दछौँ। मेरो विचारमा के छ भने हाम्रा विषयगत समितिहरू पनि छन्। विषयगत समितिहरूसँग जोडिएका कानुनहरू स्वाभाविक रूपमा कति ठिक छन् बेठिक छन् भनेर जनताहरू त्यो समिति मार्फत, जनप्रतिनिधि मार्फत पनि जोडिएका हुन्छन्। विभिन्न स्टेक होल्डरहरूले पनि आफ्ना फिडब्याकहरू दिइरहेका हुन्छन्। मेरो विचारमा कानुनको कार्यान्वयन गर्ने निकाय सरकार हो। कुन ढङ्गले कार्यान्वयन भइरहेको छ छैन वा कतिपय कानुनमा अपर्याप्त भए भएन, संविधानमै पनि पर्छ नि, मूल कानुनमा पनि त संशोधनको आवश्यकता हुनसक्छ बेला बखतमा। भनेको अर्थ त्यसको लागि अध्ययन गर्न मेरो विचारमा आजकै दिनमा छुट्टै मेकानिजम चाहिन्छ। त्यो नभएका कारणले गर्दा केही पनि गर्न सकेन त्यस्तो मलाई लाग्दैन। हामीसँग संसदभित्र भएकै विषयगत समितिहरूले आफूसँग जोडिएका कानुनहरू त्यसका बारेमा अध्ययन गर्ने, छलफल चलाउने वा आएका फिडब्याकहरूलाई पनि बोक्ने हामीले गर्छौँ नि। कतिपय जस्तो अहिले हामी सङ्घीय निजामती ऐन तत्काल ल्याऊ भनिरहेका छौँ, सरकारलाई अपिल गरिरहेका छौँ। माध्यम त त्यही हो, विधि त्यही हो, सरकारले छिटो जाँगर चलाइदिनु पर्यो।
बनेका ऐनहरूले कानुनको पाटोबाट जाँदाखेरि काहीँ ग्यापहरू भएमा संशोधनको माध्यमबाट व्यवस्थित गर्ने, त्यो हाम्रो मेकानिजम वैधानिक व्यवस्था पनि हो। भनेको अर्थ अब निर्माण गर्नका लागि पनि कुनै संरचना हामीलाई चाहिएन, सरकारको माध्यमबाट विधेयकको उत्पत्ति त्यो प्रक्रियाबाट आउँछ। कानुनको अवस्था के छ, कानुनको पाटोमा सरकार जाने हो, कानुनको पाटो के छ भन्ने कुरा चाहिँ ठिक बेठिक कुन तहबाट अगाडि बढिरहेका छन्, फिडब्याक के छ भन्ने कुरा चाहिँ त्यो अभ्यासमा गइसकेपछि जनताको तहबाट हामी जनप्रतिनिधिले फिडब्याक लिन्छौँ। त्यसको माध्यमबाट अनि अगाडि चाहिँ यो कानुनको सकारात्मक पक्ष यस्तो छ, नकारात्मक पक्ष यस्तो छ भन्ने कुरा हामी जनप्रतिनिधिहरू मार्फत देशमा चाहिँ 753 पालिकाहरू छन्, 7वटा प्रोभिन्स गभर्मेन्ट छ, हामी सबै सांसदहरू छौँ। यो ठाउँबाट पनि यदि व्यवस्थित ढङ्गले काम गर्ने हो भने छुट्टै मेकानिजम म देख्दिनँ आवश्यक छ भन्ने मलाई लाग्दैन।
नेपालमा भएका कानुनहरू, यो कानुनहरू एउटा त तल समस्याको रूपमा बृहत रूपमा आएपछि यसले कानुनको माग गर्यो भनेर बन्ने प्रक्रिया पनि समस्या आउँदाखेरि हैन, जनताको जनजीवनलाई सजिलो बनाउनका निम्ति हैन परेका गाँठाहरूलाई फुकाउन कानुन बनेका छन्। कैयौँ कानुनहरू चाहिँ बन्छ एउटा सन्दर्भमा, तर लामो समयसम्म त्यसको आवश्यकता नपर्ने पनि हुनसक्छ। एउटा सन्दर्भमा त्यसले आवश्यकताको माग गर्यो हैन, तर कालान्तरमा त्यस्तो समस्या फेरि नआइदिन पनि सक्छ। त्यसरी कैयौँ कानुनहरू निष्क्रिय भएर पनि, मतलब व्यवस्था भएको तर कार्यान्वयनमा नआउँदाखेरि निष्क्रिय भएका जस्ता पनि छन् हैन कैयौँ कानुनहरू। र कतिपय कानुनहरू व्यवस्था छ, यो व्यवस्था छ कि छैन भन्ने कुराहरू मतलब सम्बन्धित सरोकारवालाहरूलाई थाहा नपाएको विषय पनि छ, किनकि आम पब्लिकले कैयौँ कुराहरू थाहा पाउँदैन अथवा सांसदहरू।